हाल न अरू।
एकछिन
अलिकति पछाडि पछाडि सरौँ न, पछाडि।
अलि पर जाउँ त।
सबैजना पछाडि सरौँ के।
भरत गाडी कोर्यो क्या यार, सेकेन्ड ह्यान्ड हुन्छ गाडी।
पछाडि जाउँ न, पछाडि।
भन
अलि उता सर, उता हो, त्यता पछाडि।
खोइ
ब्यागमा कसैले
सर, एकछिन
मिलेर बस्ने
अरू नबोलिदिनुहोस् त,
अरू
ल भयो भयो, अब भयो, ल
नबोलिदिनुहोस् त, नबोलिदिनुहोस् त।
बिस्तारै बिस्तारै केटा हो।
ओके, अब यतिखेर हाम्रो कमेडी च्याम्पियन सिजन 2 का विनर भरत मणि थाहा पाइसक्नु भएको छ। भरत, धेरै धेरै बधाई छ। पछाडि कार छ, कतिको आतुर हुनुहुन्छ समग्र भनिदिनुहोस्, कस्तो लागिरहेछ यो अहिले बोक्दाखेरि?
बुम अलि तल राख है केटा।
नमस्कार, सबैजनाप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। विश्व भूगोलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज मलाई यति धेरै माया देखाउनु भएको छ कि सायद मैले गरेको कमेडीलाई उहाँहरूले उच्च सम्मान गर्दै उहाँहरूले सक्ने आफ्नो ठाउँबाट जति सक्नु भएको छ उहाँहरूले आफ्नो तरिकाले मलाई भोट गरिदिनु भयो, माया देखाइदिनु भयो, हौसला दिनुभयो, प्रतिक्रिया व्यक्त गर्नुभयो, सुझाव दिनुभयो। त्यो कारणले गर्दा आज म छु। यो मैले जितेको होइन, यो सबै कमेडी क्षेत्रलाई मन पराउने दर्शकको जित हो भन्न चाहन्छु।
भरतमणि पौडेल र विक्की अग्रवालमा अलिक बढी कम्पिटिसन थियो होइन, तपाईँलाई कतिको ढुकढुक थियो अन्तिममा आएर?
स्योरै ढुकढुकी भइहाल्छ फिनालेको बेलामा कसले जित्छ भन्ने नै हुन्छ, किनभने म मात्रै
बुम अलि तल राख त रमाइलो।
दुवैजना मित्रहरू साथीहरू विकी दाईले पनि र सन्तोषले पनि उति नै म जतिको डराएको हुनुपर्छ सायदै, किनभने हामी सबैजना रिजल्टै कुरेर बसिरहेको थियौँ। अब म खासमा केही बोल्न सकिरहेको छैन, यति धेरै खुसी लागेको छ कि सायदै मैले गरेको कामहरूको चाहिँ आज प्रतिफल देखाइदिनु भएको दर्शकको मायाले यहाँ छु जस्तो लागेको छ।
बुम अलिकति तल।
आज देवी देवता कतिको भाग्नुभयो, कतिको सम्झिनु भयो होइन, हे भगवान् आज जित्नुपर्छ भनेर। यसपटक चाहिँ के भयो आजको दिन चाहिँ विशेष त्यो मनोलग पनि भनिदिनु होला, बिहानदेखि के हो,
खास त हामी सबैजना प्राय प्रकृति पूजक नै छौँ, त्यस कारणले पनि स्योरै हामी देवी देवतालाई सम्झिन्छौँ। आज मात्रै होइन, अरू दिन पनि सम्झिन्थ्यौँ, तर आज स्योरै अलिक बढी सम्झियो जस्तो लाग्यो।
केही भाकल गर्नुभएको थियो जित्यो भने यसो गर्छु भन्ने?
त्यस्तो चाहिँ थिएन, मैले आफ्नो काम गरिरहेको थिएँ निरन्तर, मेरो आफ्नो निखारता देखाइरहेको थिएँ, मैले सक्ने बेस्ट दिएको थिएँ। दर्शकहरूले आज त्यो चिजलाई मेरो कर्मलाई चाहिँ एकदमै धेरै राम्रो रूपमा लिइदिनु भएको छ। जस म एकदमै खुसी छु।
एउटा तमाम तपाईँ त साग बेचेर आफ्नो करियर सुरु गरेको भन्ने कुरा आएको थियो होइन, साग बेच्दै होइन, तमाम ती साग बेच्ने समुदाय जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई आज कसरी धन्यवाद दिनुहुन्छ तपाईँले? यो स्थानमा आज स्टारको ट्याग तपाईँले प्राप्त गर्नुभएको छ, एउटा सङ्घर्ष त्यस्तो रहेछ तपाईँको होइन?
मैले एकमुष्ट सबैजनालाई धन्यवाद दिनुपर्छ। सङ्घर्ष भनेको हरेकको जिन्दगीमा हुन्छ, सबैले आफ्नो कर्म गर्नै पर्छ। त्यो भएर जो जस्तो सुकै ठाउँबाट आए तापनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ र मेरो कामलाई निरन्तरता दिँदा दिँदै पनि निरन्तरताले मात्रै नभएर अहिले भोटको आवश्यक परेको छ, तपाईँहरूलाई थाहा छ, भोट मात्रै नभएर हौसला, प्रतिक्रिया, माया, सुझाव, सल्लाह सबै चिजको खाँचो थियो, सबै चिज दर्शकहरूले देखाइदिनु भएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भरतजी, जस्तो कि अहिले चाहिँ एप्सबाट तपाईँलाई भोट गर्नु पर्यो, सबैले भोट गर्न पाउनु भएन, तपाईँ आफैले बढी गर्नु परेको छ भन्ने कुरा छ होइन, प्रायः जसो गर्नु पनि आफैले बढी पर्छ। कतिको चिन्ता छ कि अब कति वर्षसम्म मैले कमाउने अथवा भोटकै तिर्नलाई कति महिना लाग्ला भन्ने चिन्ता छ कि छैन?
त्यस्तो छैन, अब भोलिको दिनमा हामीले काम गरि नै हाल्छौँ। हामीले आज च्याम्पियन सकेको मात्रै, यो च्याम्पियनको एउटा प्रतिस्पर्धा मात्रै सकेको हो, जिन्दगीको करियर त भर्खर सुरु हुँदैछ। त्यस कारणले काम गरेपछि पैसा त कमाइ नै हालिन्छ।
जस्तो कोरोना भाइरसको कारणले तपाईँ देश विदेश घुम्नलाई अझ पनि गाह्रो छ, जिल्ला जिल्ला पुग्न, देशभरि पुग्न अझ पनि गाह्रो छ। हेमेश पन्तकै ताल हुने हो कि कारमा मात्रै घुम्ने, टिकटक बनाउने मात्रै हो कि कमाइ पनि होला भन्ने डर छ कि छैन?
अब महामारी नै आयो भने त हामीले कसैलाई दोष दिनै सक्दैनौँ, त्यसको त हामीले चित्त पनि बुझाउनुपर्छ, सामना पनि गर्नुपर्छ। तर माहौल शान्त भयो भने फेरि पनि देशका विभिन्न ठाउँ, विदेशका विभिन्न ठाउँ दर्शक झल्काउन हिँडिन्छ। अनि तपाईँले भनेको प्रश्नको उत्तर म त्यति बेला भेट्छु होला सायद।
अहिले चाहिँ यहाँ
भरतजीको चाहिँ अब जस्तो स्टेजमा के सम्झिरहनु भएको थियो कि जति बेला चाहिँ तपाईँको अनाउन्स भइरहेको थियो होइन, विजेता घोषित हुँदा बाबा पनि हुनुहुन्थ्यो, बाबासँग पनि केही कुराहरू गरियो, एकदम धेरै खुसी हुनुहुन्छ यो माहौललाई चाहिँ भन्नुपर्दा, किनभने एकदम विशेष छ नि त।
मैले अघि पनि भनिसकेँ कि हाम्रो ताप्लेजुङबाट पछिल्लो पुस्तामा के गर्न खोजिरहेका धेरै भाइहरू पनि हुनुहुन्छ, धेरै बहिनीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यो कमेडी फिल्डमा। तर म चाहिँ निरन्तर काठमाडौँमा काम गरिरहेको थिएँ। त्यो कारणले गर्दा पनि मेरो ड्याडी मात्रै नभई मेरो ताप्लेजुङवासी, समग्र ताप्लेजुङ जिल्ला, पूर्वाञ्चल भनौँ, नेपाल बाहिर रहनुभएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले देखाइदिनु भएको माया नै हो।
एकछिन भाइ।
मेरो ड्याडी मात्रै होइन, आज मलाई सपोर्ट गर्ने सबैजना मेरो ड्याडी जत्तिकै खुसी हुनुहुन्छ, म जत्तिकै खुसी हुनुहुन्छ सबैजना।
हजुर, अब जस्तो यो माहौलमा चाहिँ एकदमै खुसीको माहौलमा खुसीको आँसुहरू मान्छेको धेरै बग्छ होइन, कतिको भावुक हुनुहुन्छ के? भावुक खुसीको आँसुहरू झर्ला झर्ला भएको छैन?
छैन त्यस्तो चाहिँ, तर म एकदमै खुसी छु। म त्यसरी धेरै खुसी हुँदाखेरि आत्तिने र दुःख पर्ने साथ मातिने मान्छे होइन, किनभने म सामान्य परिवारमा जन्मेर यो ठाउँसम्म आएको हो।
हजुर,
त्यस कारणले मलाई हरेक कुरा सामना गर्न आउँछ र त्यस्तो धेरै आत्तिने मात्तिने खालको सामना अहिलेसम्म भोग्नु परेको छैन र भोग्न पनि नपरोस्। त्यो भएर ठिक छ, रमाइलो लागेको छ।
ओके।
आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ, आज विनर बने, एकदमै खुसी।
अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ निकै अगाडिदेखि हामीले पनि देखिरहेको हो होइन, त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ, हरेक।